नमस्कार साथीहरू, म अस्मिता। आज म तपाईहरूलाई एउटा छोटो मिठो कथा सुनाउँछु है त। कथाको शीर्षक रहेको छ माईती, जसले छोरी र माईती बीचको नातालाई फेरि सम्झाइदिन्छ। माईती एक यस्तो ठाउँ हो जहाँ बच्चाको हाँसो, आमाको काख र बुवाको माया कति पनि पुरानो हुँदैन। हो कि होइन भनिदिनुस् है त कमेन्टमा। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। पहाडको फेदीमा बसेको एउटा सुन्दर गाउँ, जहाँ बिहानको हावा, चुलोको धुवाँ र आमाको माया सबै एकैसाथ मिसिएको जस्तो लाग्थ्यो। त्यसै गाउँमा हुर्किएकी थिइन् सरिता। सरिता एक सोझी प्यारी छोरी थिइन् आमा बुवाको। आमा बुवाले फुलसरी हुर्काएका थिए। यो सब आज सरिता झ्यालमा बस्दै सम्झिरहेकी छिन्, किनकि उसको विवाह भइसकेको थियो। विवाह भएपछि काम, दायित्व, परिवार सबै सम्हालेकी थिइन्। माइतीमा आमा बुवा दाजुभाइकी लाडली छोरी आज पुरै घर सम्हाली बसिरहेकी छिन्। साँझमा झ्यालबाट ताराहरू हेरिन् र मनमा नै आमालाई सम्झिन्, आमाको स्वरलाई सम्झिन्, मायालाई सम्झिन्, सबै कुरा सम्झँदै बसिन्। यसरी नै सरिताको जीवन चलिरहेको थियो। एक दिन दाजुको खबर आयो, सरिता, आमा बिरामी पर्नु भएको छ, घर आइहाल त। यो सुन्न साथ उसको संसारै थरथर कापेको थियो। हतारिँदै माईती पुगिन्। ओछ्यानमा पल्टिरहेको आमालाई हेरिन्। ओठमा मुस्कान, आँखामा आँसु, मनमा डर लिँदै भनिन्, आमा, के भयो तपाईँलाई? आमाले कमजोर आवाजमा भनिन्, छोरी, तिम्रो यादले मात्र अलि कमजोर भएछु, अरू त सबै ठिकै छ भन्दै बिस्तारै मुस्कुराइन्। आमाको कुरा सुनेर सरिताले आँखामा आँसु लिँदै भनिन्, आमा, मैले पनि तपाईँलाई धेरै सम्झिरहेकी थिएँ भन्दै आमा छोरी कुरा गर्दै बसे। सरिता पनि माइतीमा 3-4 दिन बसिन् र आमाको सेवा गर्न थालिन्। अब आमा पनि ठिक हुनुभयो। सरिता भन्छिन्, आमा, म पनि अब घर जानु पर्यो। घरमा म नभएपछि खासै काम हुँदैन, सबै जिम्मेवारी आफ्नै हो, त्यसैले म घर फर्किनुपर्छ। आमाले भन्नुभयो, हुन्छ छोरी, जाऊ। पराई घर गएकी छोरीलाई रोक्न पनि मिल्दैन, के गर्नु, आफ्नो घर गरी खानुपर्छ भन्दै जानु अघि आमाले एउटा सानो झोला थमाइन्। छोरी, यहाँ खासै केही छैन, थोरै कोसेली हालिदिएको छु। आमाको माया देखेर सरिता पनि भावुक हुँदै आफ्नो घरतिर फर्किन्। के गर्नु, आफ्नो घर फर्किनै पर्यो। यति भन्दै यो कथा यहीँ सकिएको जानकारी गराउँदछु। यदि तपाईहरूलाई यो कथा मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। अझ धेरै नेपाली कथाहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।